कुनै जापानी फिल्म वा एनिमे हेर्दा कहिले सोच्नु भएको छ, उनीहरू किन यति धेरै पटक माफी माग्छन्, त्यो पनि फरक फरक शब्दहरू प्रयोग गरेर? यो कुराले अलि कन्फ्युज बनाउँछ, होइन त? ल, आज हामी जापानी माफीको यही कला र यसको पछाडिको रहस्यलाई अलिक गहिरिएर हेरौं।
हो त नि। सरी, सुमिमासेन, गोमेनसाई, एउटै कुरा भन्नलाई यति धेरै शब्दहरू किन चाहियो? कुरो के हो भने यो खालि शब्दको खेल मात्र होइन। यसको पछाडि त जापानी समाजका केही नदेखिने नियमहरू छन्, जस्तै कि को ठुलो को सानो भन्ने कुरा, समूहमा कसरी मिल्ने अनि सार्वजनिक र व्यक्तिगत जीवनलाई कसरी छुट्याउने भन्ने जस्ता कुराहरू। यो जापानी माफीको पजल सुल्झाउन तीनवटा की फ्याक्टर्स छन्। पहिलो, कस्तो सिचुएसन हो, अर्थात् कन्टेक्स्ट। दोस्रो, सम्बन्ध कस्तो छ, रिलेसनसिप। अनि तेस्रो, गल्ती कत्तिको ठूलो छ, सेभेरिटी। ल आउनुहोस्, यी तीन कुरालाई एक एक गरेर बुझ्दै जाउँ। यो कुरालाई राम्रोसँग बुझ्नलाई सबैभन्दा फर्मल ठाउँबाट सुरु गरौँ न त। त्यो हो जापानिज अफिस। अफिसमा माग्ने माफी खासमा मनबाट आएको भावना भन्दा पनि प्रोफेसनल एटिकेट, मतलब व्यावसायिक शिष्टाचारको एउटा हिस्सा हो। यो शब्द हो शित्सुरे शिमास। यसको मतलब हुन्छ म अलिकति रुड हुन लागे है, वा मैले अशिष्ट व्यवहार गरेँ। यो कस्तो हो भने हामी कहाँ पाहुना आउँदा घर त कस्तो फोहोर छ भने जस्तै हो। खासमा हामीलाई त्यस्तो नराम्रो लागिरहेको हुँदैन, तर एउटा सामाजिक नियम पालना गर्दैछौँ भनेर देखाएको मात्र हो। त्यसो भए यो कहिले प्रयोग गर्ने त? जस्तै कसैको अफिसमा छिर्दा वा निस्किँदा, कुनै सहकर्मीको कुरा काट्दा वा अफिसको फोन कल राख्दा। यी सबै सानातिना सामाजिक नियमहरू हुन् र यो शब्दले के देखाउँछ भने तपाईँ प्रोफेसनल हुनुहुन्छ र यी कुराहरूमा ध्यान दिनुहुन्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने यो मलाई नराम्रो लाग्यो भनेको होइन, यो त म सामाजिक नियमहरूको सम्मान गर्छु भनेर देखाएको हो। यो एउटा फर्मल जेस्चर हो जसले व्यावसायिक दूरी र वातावरणलाई राम्रो बनाइराख्छ।
ल, अफिसको फर्मल कुराबाट बाहिर निस्केर अब एउटा यस्तो शब्द हेरौँ जुन एकदमै भर्सेटाइल छ, भनौँ न जापानिज सामाजिक टुलबक्सको स्विस आर्मी नाइफ जस्तै। शित्सुरे शिमासु यदि सर्जनको छुरी जस्तो प्रिसाइज छ भने यो चाहिँ जेमा पनि काम लाग्ने औजार हो।
यो शब्द हो सुमिमासेन। यसको भित्री भावना के हो भने म तपाईँको ऋणी भए। यो एकदमै इन्ट्रेस्टिङ कन्सेप्ट हो। मतलब जब कसैलाई सानोतिनो असुविधा हुन्छ, त्यहाँ एउटा सानो सामाजिक ऋण बन्छ अनि सुमिमासेन भनेर त्यो ऋणलाई स्वीकार गरिन्छ र सोशल ब्यालेन्सलाई फेरि मिलाइन्छ। सुमिमासेनको तीनवटा मुख्य कामहरू छन्। एक, सामान्य गल्तीको लागि माफी माग्न। दुई, कसैको ध्यान तान्न, जस्तै रेस्टुरेन्टमा वेटरलाई बोलाउन। अनि तीन, सानोतिनो सहयोगको लागि धन्यवाद दिन पनि। सोच्नुहोस् त, एउटै शब्दले कफी पोखेकोमा माफी माग्न पनि मिल्ने अनि कसैलाई धन्यवाद दिन पनि मिल्ने। गजब छैन त?
ल, हामीले अफिसको नियम र सामाजिक ऋणको कुरा त गर्यौं। अब अलिकति पर्सनल कुरा गरौँ, मुटुको कुरा। जब साँच्चीकै आफूले माया गर्ने, ख्याल गर्ने मान्छेको चित्त दुखाइन्छ, त्यति बेला के भन्ने त?
त्यति बेला प्रयोग हुन्छ गोमेन्नासाई। यसको अर्थ हो मलाई माफ गरिदेऊ वा फर्गिभ मी। यहाँको फरक याद गर्नुभयो? यो कुनै नियम तोडेको स्वीकार गर्नु मात्र होइन, यो त सिधै त्यो व्यक्तिसँग क्षमा मागेको हो। यो तपाईहरूको सम्बन्धलाई डाइरेक्ट अपिल हो। गोमेनासाई चाहिँ आफ्नो एकदमै नजिकको इनर सर्कलका लागि मात्र हो, मतलब साथीभाइ, परिवार र एकदमै घनिष्ठ मान्छेहरू। यो शब्द तब प्रयोग हुन्छ जब कुनै पर्सनल गल्तीले सम्बन्धमा असर गर्छ र मनैदेखि पश्चाताप लागेको छ।
एउटा कुरामा एकदमै होसियार, यो शब्द आफ्नो हाकिम वा क्लाइन्टसँग कहिल्यै प्रयोग नगर्नुहोला। यो त अचानक उनीहरूलाई गएर अँगालो हाले जस्तै हो। यसले प्रोफेसनल र पर्सनल बीचको रेखा नै मेटाइदिन्छ, जुन जापानिज बिजनेस कल्चरमा एकदमै चाइल्डिस वा म्यानिपुलेटिभ मानिन सक्छ।
यदि यो पुरै चर्चाबाट एउटा मात्र कुरा याद राख्ने हो भने यो याद राख्नुहोस्, सुमिमासेन पब्लिकको लागि हो, गोमेन्नासाई प्राइभेटको लागि। सुमिमासेन बाहिरी संसारको लागि, गोमेन्नासाई भित्री संसारको लागि। यो भिन्नता बुझ्नु नै जापानी सोशल सिचुएसन्समा नेभिगेट गर्ने सबैभन्दा ठूलो की हो।
ल, थ्योरीको कुरा त धेरै भयो, अब यसलाई व्यवहारमा उतारौँ न त। कल्पना गरौँ तपाईँ यस्तो सिचुएसन्समा पर्नुभयो। पहिलो सिनारियो, तपाईँ अफिसको लिफ्टमा हुनुहुन्छ र गल्तीले कसैलाई छुनुहुन्छ। यो एउटा प्रोफेसनल सेटिङ भयो,
होइन त? त्यसैले यहाँ भन्नुपर्छ शित्सुरे शिमास्टा, मतलब मैले अशिष्टता गरेँ।
दोस्रो सिनारियो, एकदमै भिड भएको ट्रेनको प्लेटफर्ममा कसैलाई धक्का लाग्छ। यो पब्लिक ठाउँ भयो र सामान्य घटना हो। यहाँ तपाईँले भन्नुहुन्छ, आ सुमिमासेन। यो एउटा स्ट्यान्डर्ड पोलाइट पब्लिक अपोलोजी हो।
अनि तेस्रो, तपाईँले आफ्नो साथीको कफी पकाइदिनुभयो। यहाँ सम्बन्ध इम्पोर्टेन्ट छ, त्यसैले तपाईँ मनैदेखि भन्नुहुन्छ, वा गोमेनसाई। यसले तपाईँको पर्सनल रिमोर्स, मतलब व्यक्तिगत पश्चाताप देखाउँछ।
ल हेर्नुहोस्, यो टेबल चाहिँ एउटा पर्फेक्ट चिट सिट जस्तै हो। हामीले अहिलेसम्म कुरा गरेका सबै कुरालाई यसले एकदमै सरल र स्पष्ट तरिकाले समरी गर्छ।
अनि एउटा प्रोटिप, यदि काममा साँच्चीकै ठुलै गल्ती भयो भने त्यहाँ एउटा सुपर अपोलोजी पनि छ, मोशिवाके आरिमासेन। यसको शाब्दिक अर्थ हो, मसँग कुनै बहाना नै छैन। यो प्रोफेसनल रिमोर्सको सबैभन्दा गहिरो एक्सप्रेसन हो।
यी सबै नियमहरू सुन्दा अलिक गाह्रो लाग्यो कि? चिन्ता नलिनुहोस्, एउटा गोल्डन रुल छ जसले लगभग हरेक सिचुएसनमा बचाउँछ।
जब कुन शब्द प्रयोग गर्ने भनेर डाउट हुन्छ नि, त्यति बेला प्रयोग गर्ने नम्बर वान फ्रेज हो
सुमिमासेन। हो, सुमिमासेन जापानमा सोशल ग्रेसको वर्क होर्स नै हो। यो धेरैजसो पब्लिक सिचुएसन्सको लागि काफी फर्मल छ, तर यति कडा पनि छैन कि अक्वर्ड लागोस्। जब डाउट लाग्छ, सुमिमासेन नै तपाईँको बेस्ट फ्रेन्ड हो।
अब त यी सबै टुल्स बारेमा थाहा भयो। एकछिन सोच्नुहोस् त, अब कुन चाहिँ सोशल सिचुएसन अलिक कम कन्फ्युजिङ लाग्ला? सही शब्दले मिसअन्डरस्ट्यान्डिङ मात्रै रोक्दैन, यसले त सम्मान र समझदारीको पुल पनि बनाउँछ। कति पावरफुल कुरा, होइन त?